सम्माननीय सभामुख महोदय, आज हामी सरकारले प्रस्तुत गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 कन्भेन्सन नम्बर 81 अनुमोदन गर्ने वा नगर्ने विषयमा मात्र छलफल गरिरहेका छैनौँ जस्तो लाग्छ। हामी नेपालको श्रम प्रशासन कति प्रभावकारी छ, श्रमिकको अधिकार व्यवहारमा सुरक्षित छ कि छैन, उद्योग र व्यवसायले कानुन पालना गरिरहेका छन् कि छैनन् भन्ने मूल प्रश्नमाथि छलफल गरिरहेका छौँ जस्तो पनि लाग्छ। यो दस्तावेजको मुख्य चारवटा बुँदामा सीमित छ सार। नेपालले अन्तर्राष्ट्रिय श्रम मापदण्ड पालना गर्नुपर्छ भन्ने कुरा, श्रम निरीक्षण प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्ने कुरा, श्रमिकको सुरक्षा बढाउनु पर्ने कुरा र यसबाट लगानी र आर्थिक विकासलाई सहयोग पुग्ने जस्ता कुरा छन्। सतहमा हेर्दा यी सबै कुरा अत्यन्त सकारात्मक देखिन्छन्, तर संसदको दायित्व भनेको यसका उद्देश्य सुन्ने मात्र होइन, यसका उद्देश्य पूरा गर्ने क्षमता मूल्याङ्कन गर्नु पनि हो। एउटा महत्त्वपूर्ण कुरा दस्तावेजमा लुकेको छ। प्रस्तावभरि श्रम निरीक्षण भन्ने शब्द बारम्बार प्रयोग गरिएको छ, तर एउटा आधारभूत प्रश्न कतै छैन। नेपालमा अहिले श्रम निरीक्षक कति छन्, कति उद्योग छन्, प्रत्येक निरीक्षकले वर्षमा कति निरीक्षण गर्छन्, कति निरीक्षण कागजमा मात्र हुन्छ, कति निरीक्षण वास्तविक हुन्छ, दस्तावेजमा तथ्य प्रस्तुत भएको छैन। अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गर्नुभन्दा पहिले हामीसँग कार्यान्वयन गर्ने संस्थागत क्षमता छ कि छैन भन्ने उत्तर आउनुपर्छ। दस्तावेज यो कुरामा मौन छ। नेपालको श्रम बजारको सबैभन्दा ठूलो विशेषता के हो भने विषयमा दस्तावेज उल्लेख भएको छैन। नेपालको अधिकांश श्रमिक औपचारिक क्षेत्रमा छैनन्। आज नेपालमा कृषि, निर्माण, यातायात, घरेलु कामदार, साना होटल, रेस्टुरेन्ट, किराना, साना उद्योग, घरेलु उत्पादन जस्ता क्षेत्रमा लाखौं श्रमिकहरू कुनै नियमित निरीक्षणको दायरामा छैनन्। आईएलओ कन्भेन्सन नम्बर 81 मुख्यतः इन्डस्ट्री एन्ड कमर्सलाई लक्षित छ, तर नेपालको अर्थतन्त्रको ठूलो भाग इन्फर्मल इकोनोमीमा आधारित छ। सरकारले यो चुनौतीबारे स्पष्ट कार्ययोजना बनाउन आवश्यक छ। नेपालको सबैभन्दा ठूलो समस्या कानुन होइन, कार्यान्वयन हो। नेपालमा श्रम ऐन 2074 छ, श्रम नियमावली छ, न्यूनतम पारिश्रमिक निर्धारण हुन्छ, सामाजिक सुरक्षा कोष छ, व्यावसायिक सुरक्षा सम्बन्धी कानुनी व्यवस्था पनि छ। तर समस्या के हो? कानुन छैन भन्ने होइन, समस्या इम्प्लिमेन्टेसन डेफिसिट हो। नेपालमा कानुन धेरै छन्, पालना कम छ। त्यसैले सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको प्रशासनमा सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक हो इन्सपेक्सन सिस्टम। जहाँ निरीक्षण हुन्छ त्यहाँ सेटिङ, राजनीतिक प्रभाव, अनावश्यक दुःख हुने सम्भावना पनि रहन्छ। त्यसैले सरकारलाई मेरो प्रश्न छ, के सरकारले डिजिटल इन्सपेक्सन सिस्टम ल्याउने योजना बनाएको छ? इन्सपेक्सन रिपोर्ट सार्वजनिक हुन्छ? ऱ्यान्डम इन्सपेक्सन हुन्छ कि हुँदैन? रिस्क बेस्ड इन्सपेक्सन हुन्छ कि पुरानै शैलीले चल्ने हो? यदि सरकार वास्तवमै श्रमिकको पक्षमा छ भने यस प्रस्तावसँगै राष्ट्रिय श्रम निरीक्षण सुधार योजना, National Labour Inspection Reform Plan पनि ल्याउनुपर्छ। त्यसमा हुनुपर्ने विषयहरू निरीक्षक सङ्ख्या वृद्धि, डिजिटल निरीक्षण, अनलाइन गुनासो प्रणाली लगायत हुनेछन्। यस महासन्धिको उद्देश्यसँग असहमति गर्ने ठाउँ छैन। श्रमिक सुरक्षित हुनुपर्छ, बालश्रम अन्त हुनुपर्छ, व्यावसायिक सुरक्षा सुनिश्चित हुनुपर्छ। तर सरकारसँग प्रश्न पनि छ, के नेपालसँग यस महासन्धिको प्रभावकारी कार्यान्वयन गर्ने संस्थागत क्षमता, प्रशासनिक संरचना